बुधबारको शेयर बजारमा झिनो अङ्कको गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से 0.27 अङ्कले घटेर १ हजार ३०५.८को बिन्दुमा कायम भएको छ। बुधबार परिसूचक ओह्रालो लाग्दा पनि बजारमा १ अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। कुल १७६ कम्पनीको १ अर्ब २९ करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। अघिल्लो दिन मंगलबारको बजारमा १ अर्ब ४० करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बुधबार बजारमा निर्जीवन बीमा र लघुवित्त समूह दोहोरो अङ्कले उकालो लागेको छ। जसमध्ये निर्जीवन बीमा समूह ९७.१९ अङ्कले उकालो लागेको छ भने लघुवित्त समूह ९०.९५ अङ्कले बढेको छ। बुधबार नाडेप लघुवित्त वित्तीय संस्थाको सबैभन्दा बढी सेयर कारोबार भएको छ। संस्थाको एकै दिन ६ करोड ३८ लाख रुपैयाँ बढीको सेयर किनबेच भएको हो। त्यस्तै बढी कारोबार गर्नेको दोस्रो स्थानमा निर्जीवन बीमातर्फको शिखर इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीको एकै दिन ६ करोड २२ लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।